प्रकृतिको अनुपम उपहार, सुन्दरताको नमुना इलाम आफैमा अत्यन्त सुन्दर छ। यी सुन्दर गन्तव्यहरूमध्ये अर्को एउटा पर्यटनको सुन्दर गन्तव्य ढाप पोखरी। सदरमुकाम इलाम बजारबाट 21 किलोमिटर उत्तरमा रहेको ढाप पोखरी इलामको कान्छो पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। यो पोखरी स्थानीयको पर्यटन विकासप्रतिको मोह र सक्रियताका कारण 3 वर्षकै अवधिमा आकर्षक गन्तव्यको रूपमा विकास भएको हो। जिल्लाकै ठूलो मानिएको पोखरी 50 रोपनी क्षेत्रफलमा फैलिएको छ। पर्याप्त प्रचार प्रसार र पोखरीको सौन्दर्यताले आसपास गाउँका मात्र होइन, पूर्वी नेपाल, दार्जिलिङ, मिरिक, सिक्किम र पश्चिममा पर्यटकको पनि आवागमन सुरु भएको छ। त्यहाँ भएका स्थानीय मौलिक सांस्कृतिक जातीय परम्पराहरूको संरक्षण गर्दै समय समयमा विभिन्न स्थानीय तथा राष्ट्रिय कलाकार ल्याएर कार्यक्रम सञ्चालन गरिँदै आएको छ। 2072 वैशाख 1 गते करिब 1000 भेला भएर पोखरीको विस्तार थालिएको उक्त पोखरी दलदल र सिमले भरिएको उपत्यका जस्तो क्षेत्रको पूर्वी मोहडामा बाँस, हिलो माटो र ढुङ्गाको बाँध बनाएर काम थालिएको थियो। उही बेला निरन्तर 2 सातासम्म श्रमदान गरेर पोखरीको आकार बढाइएको स्थानीयवासी अहिले त्यो सम्झँदा यस्तो बन्छ होला भन्ने कल्पना नभएको समेत बताउँछन्। यति मात्र होइन, जति पोखरीको आकार बढ्यो उति नै स्थानीयमा उत्साह थपिँदै गयो। चर्चा परिचर्चा समेत बढ्ने र घुमघामका लागि आउने क्रम सुरु भएपछि पोखरीलाई थप बृहत बनाउँदै व्यवस्थित बनाउने उद्देश्यले सरकारवालाको आँखा पोखरीमा पर्न थाल्यो। तर त्यहाँसम्म पुग्ने सडकको बिग्रदो अवस्थाले भने स्थानीयलाई चिन्तित बनाएकै छ। पोखरी विस्तारसँगै पर्यटन गन्तव्य निर्माणका लागि मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति, जिल्ला भू संरक्षण कार्यालय, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय आदिले सघाएका हुन्। जैविक विविधता रक्षासँगै पर्यटनको अथाह सम्भावनासँगै जमुनावासीको पर्यटन मोह देखेर साथ दिनेहरू पनि बढ्दै गइरहेका छन्। एकपछि अर्को सम्भावना खोजी गर्ने क्रममा पोखरीमा माछा पालनको समेत सम्भावना देखेर करिब 7000 माछा हालिएको छ। पर्यटकलाई मनोरञ्जनका लागि 2वटा डुङ्गा सञ्चालनमा छन्। उक्त क्षेत्र वरिपरि जमुनाको हाँगेथाम, चोयाटार र जौबारीमा दुर्लभ हाब्रे रेड पाण्डा समेत पाइन्छ। हाँगेथाममा काँडे भ्याकुर लगायतका विभिन्न चराचुरुङ्गीको वासस्थान छ। ढाप पोखरीमा लोपुन्मुख, ढकढके सुनकोहरो लगायतका दुर्लभ जीव पाइन्छ। यो पोखरीको संरक्षणले जैविक विविधताको रक्षामा ठूलो योगदान पुगेको विज्ञहरू बताउँछन्। जिल्लाका उत्तरी क्षेत्रको पर्यटकीय स्थलहरूको केन्द्रमा पर्ने भएकाले यसले अन्य पर्यटन स्थललाई पनि फाइदा पुग्नेछ। नजिकैको जौबारी, हाँगेधाम, चोयाटार, टोड्के झरना, माईपोखरी, माबुथाम, सन्दकपुर, छिन्टापु, प्याङपातल लगायत स्थानमा पुग्न र त्यहाँबाट पोखरीको रमणीयतामा रमाउन पनि पर्यटकलाई सहज हुने ठान्दछन् उमेश गुरुङले।
पचासौँजना पर्यटकहरू आएर डुङ्गा सैर गर्ने सक्नु भएको छ। अझै पनि पूर्वाधार निर्माणको क्रमहरू जारी छ। सदरमुकामदेखि मात्रै होइन, भारतको दार्जिलिङबाट सिमानावर्ती क्षेत्र भएको हुनाले आउने पर्यटकहरू बडा असजिलो गरेर त्यहाँ पुगिराख्नु भएको छ। बाह्रै मास अल वेदर त्यहाँ सहज तरिकाले पुग्न सक्ने यातायातको प्रबन्ध भइदियो भने त्यहाँको धाप पोखरीलाई अझ सौन्दर्यको दृष्टिले अझ रमणीय बनाउन सकियो भने, ब्युटिफिकेसन गर्न सकियो भने धेरै पर्यटकहरू त्यहाँ आउने रहेछन्। र अर्को कुरा भनेको बसाइको सहज व्यवस्थापन, हामीले होमस्टेहरू तयार गरेका छौँ, त्यो होमस्टेहरू पनि स्तरीय बन्न सकिराखेका छैनन् र त्यो एउटा 50-52 रोपनी क्षेत्रफलमा इलाम जिल्लाको एउटा प्राकृतिक रूपमा एउटा अनुपम रमणीय पोखरीको रूपमा अहिले पछिल्लो दिनमा विस्तार भएको छ।
सेल्फी मोड डुङ्गा र माछाको रहरलाग्दो दृश्यले आगन्तुक संख्या दिनानुदिन बढ्ने क्रममा छ। यो पोखरीलाई धार्मिक आस्थाको केन्द्रको रूपमा पनि मानिँदै आएको छ। हरेक वर्ष वैशाख 1 गते हिन्दू, बौद्ध, किराँत लगायत धर्मावलम्बीले सामूहिक रूपमा पूजाआजा गर्ने चलन बसेको छ। त्यसले पनि यस समाजलाई जात जाति धर्म संस्कृतिको एउटै मालाको रूपमा हेर्न सकिन्छ। मुलुक नयाँ संरचनामा गएकाले यहाँको प्रमुख आम्दानीको स्रोतको रूपमा पोखरी रहन र यसलाई गाउँपालिकाको तर्फबाट पनि एक आकर्षक पर्यटकीय स्थल विकास गर्दै लैजाने यस गाउँपालिकाको सोच छ।
यो सुन्दर पोखरीलाई अब अझै यसलाई ब्युटिफिकेसन गर्न के गर्न सकिन्छ, यसलाई अझ आकर्षक कसरी बनाउन सकिन्छ। वरिपरि पिकनिक स्पटहरू, यहाँ नजिक यहाँ मासतिर मन्दिर निर्माण हुँदैछ। गाउँ विकास गाउँपालिकाको तर्फबाट हामीले केही बजेटिङ पनि गरेका छौँ, तर त्यतिले पुग्दैन। हामी आगामी वर्षको योजनाहरूमा त्यो मन्दिर निर्माण गर्ने सन्दर्भमा पनि उहाँहरूलाई मैले भनेको छु, हाम्रो विप्लवजीलाई मैले भनेको छु, तपाईँहरूले चाहिँ अब यसलाई कुन रूपमा यो मन्दिर निर्माण गर्ने त्यो सन्दर्भमा तपाईँहरूले एउटा प्लान बनाउनुहोस्, त्यसको पनि प्लान होस्। उहाँले भन्नुभएको छ यहाँ तिन चार किसिमको धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रको रूपमा विकास गर्ने।
पानीका स्रोत सुकेर गाउँ नै खाली हुँदै गएको अवस्थामा इलामको सन्दकपुर 5 जमुनामा भने पानीका स्रोत बढेका छन्। ढाप सिमसार क्षेत्रलाई पोखरी बनाउन थालिएपछि जमुना बजार लगायत 50 घर उपभोक्ता रहेको सेलेले मुहानमा पोखरी विस्तार थालिए लगत्तै पानीको स्रोत बढेको स्थानीय बताउँछन्। यसअघि लोडसेडिङ गरेर आलो पालो पानी खानुपर्ने बाध्यता रहँदै आएको भए पनि अहिले भने पोखरीमा पानी भरिँदै गएपछि त्यो समस्याबाट मुक्ति मिलेको छ। धारामा पानी आउने क्रम बढेपछि पानीको जोहोको लागि लामो समय पर्खनु पर्ने बाध्यता हटेको देखिन्छ। साउन भदौमा मात्र मूल फुट्ने ती स्रोतहरूमा अहिले हिउँदभरकै पानी पर्याप्त हुने गरेको छ। पोखरीको दक्षिणी क्षेत्रमा माटोको डाँडा बनाइएको छ। यसलाई मजबुत बनाउँदै सुन्दर पार्क बनाउने समितिको लक्ष्य छ। पोखरीको आकर्षक बिन्दु हुने ठानिएको यो डाँडालाई स्थानीयले सेल्फी डाँडा उपनाम दिएका छन्। भोलिको दिनमा यस क्षेत्रमा पोखरी आसपासमा भ्यू टावर, चौतारा, पार्क, मन्दिर लगायतका संरचना बन्नेछन्। योजना अनुसार काम गर्न आर्थिक स्रोतको अभाव रहेको देखिएको भए पनि पोखरी स्थापनादेखि सम्पूर्ण कार्य गर्दै स्थानीयको सक्रियतामा निरन्तर यही अवस्थामा अगाडि बढ्दा थप उत्साहले यस क्षेत्रको आमूल परिवर्तन भएको छ। विप्लव भट्टराई।
पोखरी समुदाय स्तरबाट बनाइएको छ, विस्तार गरिएको छ र पहिला सिमसार क्षेत्र थियो र त्यसलाई पोखरीको रूपमा चाहिँ अहिले विस्तार गरिएको छ र त्यहाँनिर चाहिँ डुङ्गा सञ्चालन सुरु गरिएको छ। त्यसै गरी त्यहाँ चाहिँ माछा पालन पनि सुरु गरिएको छ। त्यसले गर्दा के छ भन्दाखेरि स्थानीयवासीले चाहिँ अब आय आर्जनको क्रम त्यहाँनिर सुरु भएको छ र यसले गर्दाखेरि अब चाहिँ इलामले एउटा अथवा नीति निर्माण तहमा पनि ढाप पोखरीको प्रवर्धनका लागि चाहिँ सहयोग भइदिए राम्रो हुने थियो र तथापि स्थानीयवासी अझै पनि निराश छैनन् र उनीहरूले पोखरीको प्रवर्धनका लागि निरन्तर काम गरिरहेका छन्।
सम्बन्धित निकायको आवश्यक सहयोग योजना अनुरूपका बजेट पाए चाँडै ढाप पोखरी जिल्लाकै प्रमुख पर्यटकीय स्थल बन्नेमा शङ्का छैन। सीमावर्ती क्षेत्र जौबारी, कालपोखरी, सन्दकपुर लगायत क्षेत्रमा आउने भारतीय पर्यटकलाई पनि पोखरीसम्म झार्न कठिन देखिँदैन। गैरीबाँसबाट 8 किलोमिटर मात्रै टाढा रहेकाले सडकको अवस्था राम्रो हुने हो भने धेरै पर्यटक भारतबाट आउनेछन् भने आन्तरिक रमाइलो गर्ने उपयुक्त स्थान पक्कै हुनेछ। इलामको समृद्धि र पर्यटनको विकास भन्ने नारा सार्थक हुनेछ।
राम्रो भिडियो, डकुमेन्ट्री र मनोरञ्जनका लागि मिसन इलाम सब्स्क्राइब गर्नुहोस् र रिङ बेल समेत दबाउनुहोस्। धन्यवाद।